www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। अहिले यहाँ दिनको 12 बजिसक्यो। आज हामीसँग मजाको कुराकानी गर्नको लागि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई हुनुहुन्छ। यो घाममा एकदमै वेट गरेर दाईसँग भेट भएको छ। दाई, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
धन्यवाद।
यहाँ आजै फ्लाइट है, दौडधुप एकदमै छ, घाममा एकदमै कुदेर आउनुभयो।
हजुर हजुर, त्यस्तै भन्नु पर्ला। अलिकति छोटो समयको लागि आइन्छ, साथीभाइहरू धेरै छन्, त्यो कारणले पनि यसो आउँदाखेरि भेटघाट अन्तरङ्ग कुराहरूले गर्दाखेरि अलिकति समय भएको हो, नत्र त्यस्तो खास केही होइन।
दाई, विशेष गरी नेपाल चलचित्र विकास बोर्डबाट यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ आदिवासी चलचित्र प्रोत्साहन तथा सम्मान कार्यक्रमको लागि आउनुभयो। समग्रमा कार्यक्रम कस्तो भयो भनिदिनुहोस् न।
हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य मिट भएको छ भन्नुपर्छ। यो सुरुवाती दिनहरू, यो तेस्रो संस्करण मात्र हो। जति पनि इन्डिजिनियस फिल्महरू नेपालमा बन्छ त्यसको विस्तार प्रवर्धन र त्यसलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले हामीले यो थालनी गरेको हो। विशेष गरी सिनेमा बनाउनेहरू त नेपालबाट सम्मानित हुन्छ नि, तर जुन ठाउँमा हामी जान्छौँ, विदेशमा जुन ठाउँमा जान्छौँ, त्यो ठाउँका केही व्यक्तिहरू यस्ता हुन्छन् जसले भाषा, कला र संस्कृति र सामाजिक कार्यमा उत्तरदायी भूमिका खेल्नुहुन्छ। अबदेखि हामी पत्रकारिता पनि गर्ने व्यक्तित्वहरूलाई पनि हामीले सम्झिनेछौँ अब यस्तो कार्यक्रममा। त्यो कारणले गर्दा समग्रगत हिसाबमा हामीले गर्ने कामको प्रोत्साहन र बनिसकेका सिनेमाहरूको चाहिँ बजारको केही प्रवर्धन गर्ने हिसाबले हामी यहाँ आएका छौँ। त्यो अनुरूप हाम्रो कार्यक्रमहरू चाहिँ सक्सेस भएको छ। सक्सेस हुँदाहुँदै पनि हाम्रो आयोजना तर्फबाट केही कमी कमजोरी, किनभने यो स्टार्टिङ फेज हो, लाग्नु सक्छ, पूर्णता कोहीमा पनि हुँदैन, हामीबाटै त्यो कुराहरू थालनी गर्नुपर्ने आवश्यकता हुन्छ। तर के हो भने अघिल्लो संस्करणमा त्यस्ता कुराहरूलाई करेक्सन गर्दै अगाडि जाने हो भन्ने कुरामा समग्र हिसाबमा यहाँहरूले विश्लेषण गर्ने हो। हङकङमा हामी आएका छौँ, हङकङमा कार्यक्रम भएको छ र समीक्षक पत्रकार मित्रहरूले त्यसको कस्तो प्रकारको कार्यक्रम भयो, विशेष गरी हामी त सफलै भयो भन्छौँ, धेरै सफल हो, ग्रान्ड सक्सेस भन्छौँ, तर यहाँहरूले चाहिँ कस्तो तरिकाले लिइदिनुहुन्छ त्यो तपाईँहरूमा नै डिपेन्ड पर्छ भन्ने मलाई लाग्छ।
होइन, सामान्य विवाद आए पनि विवादको समाधान पनि भयो र फाइनली भव्यताका साथ कार्यक्रम पनि सम्पन्न भइसकेको छ। तपाईँ जहिले हङकङ आउनुहुन्छ, मैले सोध्ने एउटै प्रश्न, हङकङ नेपाली चलचित्र क्षेत्रको लागि उर्वर भूमि हो?
एकदमै हो, तर यसको लागि केही बाउन्ड्रीहरू चाहिँ बनाउनु पर्छ।
मैले सोध्न खोजेको यहाँलाई त्यो बाउन्ड्रीको सम्बन्धमा, किनकि हङकङमा पहिलोचोटि नेपाली चलचित्र हेर्ने दर्शकले एउटा राम्रो चलचित्र हेरोस् होइन, त्यसको लागि चलचित्र विदेश प्रदर्शन गर्दा ताका एउटा केही नियम, एउटा सेन्सर केही छ?
होइन, विशेष गरी अब हाम्रो जति पनि सिनेमाहरू यहाँ चलिराखेको छ, अब कम्युनिटी हल र विशेष गरी सामान्य आयोजनामा गरिरहेको हुन्छ। तपाईँ कमर्सियल थिएटरहरूतिर अहिलेसम्म हामीले लगाउने त्यो प्रकार सुरुवातै गरेका छैनौँ। त्यो कारणले नेपालबाट हामी एउटा नियम यहाँहरूले जस्तो भन्नुहुन्छ त्यो नियम हामी चाहिँ मिट गर्न सक्छौँ, किनभने विकास बोर्डले नै त्यो बनाउने हो। तर यहाँ जति पनि आयोजना हुन्छ, यहाँका बौद्धिक व्यक्तित्वहरू, सङ्घ संस्थाका अग्रजहरू र समीक्षकहरूले चाहिँ एउटा टोली बनाएर यस्तो भइदिए हुन्थ्यो, यस्तो नियम चाहिँ कम्तीमा हङकङमा भइदिए हुन्थ्यो, त्यो नियमले समग्र चलचित्र उद्योग र योसँग सम्बन्धित अरू पाटालाई पनि व्यावसायिकरणमा अगाडि जाछ। हुनसक्छ धेरै प्रब्लम्सहरू छ हामीसँग, तर धेरै प्रब्लम्सको कुरा पनि एउटाबाट त थालनी गर्न सक्छौँ हामीले। त्यो कारणले एउटाबाट थालनी गरेर त्यसलाई क्रमिक रूपमा बिस्तारै त्यसलाई चाहिँ सुल्झाउँदै लग्यो भने राम्रो हुन्छ। तर कस्तो भने योभन्दा अगाडि म ओपनिङ गर्नु गएको थिएँ दुबईमा, हाम्रो कमर्सियल हलहरूमै लाग्छ कि सिनेमाहरू, फ्राइडे, स्याटरडे, सन्डे अथवा अहिले हप्ताको प्रत्येक हप्ता चाहिँ सिनेमाहरू चेन्जेस भइरहेछ। यो हङकङ यस्तो ठाउँ हो जो कि थर्ड ल्याङ्ग्वेज भएको छ नेपाली ल्याङ्ग्वेज। यति धेरै हाम्रो के अरे नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यो अर्थमा पनि यो उर्वरा एउटा ठाउँ चाहिँ हो। विशेष गरी विदेशमा बस्नुहुने कहाँ जाने भन्ने कुराहरू आउँदाखेरि चलचित्र कर्मीहरूको हङकङ जाने भन्छ। यो 4 घन्टाको ड्युरेसन उहाँहरूलाई अमेरिका चाहिँदैन, यहाँलाई अस्ट्रेलिया चाहिँदैन, तर अस्ट्रेलिया अमेरिकाभन्दा छनौटको विषय चाहिँ पहिला नेपाल जस्तो, यो त मिनी नेपाल जस्तो हो नि। त्यो कारणले गर्दाखेरि अलिकति हामी सिस्टमेटिक हुनुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। त्यो हाम्रो नेपाल गभर्मेन्टले बनाउनु भन्दा पनि यहाँ बस्ने अग्रज बुद्धिजीवी सङ्घ संस्थाका अगुवाहरू, तपाईँहरू जस्तो समीक्षकहरूले यस्तो भए हुन्थ्यो, यसरी चाहिँ यसलाई चाहिँ कम्तीमा पनि एउटा नियमबद्ध तरिकाले जाँदाखेरि कसैलाई पनि असर नपर्ने, सबैलाई सहजीकरण गर्ने वातावरण बनाएर गयो भने नेपाली चलचित्र उद्योगको लागि राम्रो हुन्छ। र यहाँ जतिले भ्युअर्सहरू हुनुहुन्छ, कतिले नेपाली सिनेमालाई माया गर्नुहुन्छ, यहाँको भाषा, कला, संस्कृति, गीत सङ्गीतलाई, नृत्यलाई माया गर्नुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूले चाहे जस्तो इन्टरटेन चाहिँ हामी दिन सक्थ्यौँ क्या। तर यहाँ चाहिँ कस्तो भइदियो भने कुनै कुरामा पनि ज्यादती भइहाल्छ, अराजक भइहाल्छ। जस्तो पनि फिल्म ल्याउने, जस्तो पनि कार्यक्रम गर्ने, जे पनि गर्ने, त्यही टिकट रेट त्यही हल। 2 करोडको सिनेमा बने पनि त्यही टिकट रेट त्यही हल, 5 लाखको सिनेमा बने। अब यो प्रकारको अस्थिरता चाहिँ हामीबाट भन्दा पनि विशेष गरी हङकङमा बस्ने दाजुभाइहरूबाट सुरुवात होस् र नेपाल गभर्मेन्टले यस्तो गर्नुपर्छ भन्ने तपाईँहरूले हामीलाई एउटा सानो के अरे सुझाव मात्रै दिनु भने त्यो कुराहरू हामी अवश्य लगाएर जान्छौँ।
ओके, खुसीको कुरा र यहाँ एउटा अर्को पनि खुसीको कुरा यहाँलाई सेयर गरिहालौँ होइन। हङकङको लोकल थिएटरमा नेपाली कथानक चलचित्र लप्पन छप्पन यहाँको चाहिँ लोकल एकदम मल्टी डब्लु डिजिटल हलमा चाहिँ प्रदर्शन हुँदैछ चाँडै। त्यो पनि एउटा हङकङमा रहने नेपालीहरू र समग्र चलचित्र क्षेत्र उद्योगको लागि एउटा खुसीको कुरा हो। ओके, अब हङकङमा छौँ हामी अहिले, दाइको आजै फ्लाइट हुँदैछ। हङकङ आइराख्नुहुन्छ यहाँ, यहाँको आफन्तहरू पनि हुनुहुन्छ, समग्र चलचित्र उद्योग पनि छ, चलचित्रलाई माया गर्ने धेरै दर्शकहरू पनि यहाँ हुनुहुन्छ। एउटै मात्र कुरा, तपाईँ नेपाल गइसकेपछि हङकङको मिस हुने चाहिँ के रहेछ?
होइन, यहाँको जुन प्रकारको एउटा कम्युनिटी छ नि, जुन प्रकारको यहाँको नेपालप्रतिको माया अथवा नेपाली चलचित्रलाई यहाँको दाजुभाइले कस्तो माया गर्नुहुन्छ क्या, अनि कल्चरलाई पनि कति माया गर्नुहुन्छ, धेरै त्यस्ता कुराहरू छन् जुन कुराहरू अहिले भनेर चाहिँ अलिकति उयो हुँदैन, एउटै चिजलाई पनि त फोकस छैन। तर कस्तो छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो कम्युनिटीमा एकता भइदियो भने जे पनि सम्भव छ के, होइन? सम्भव हुने कुरामा चाहिँ कस्तो भने नयाँ कुराको थालनी हुन्छ। त्यो अर्थमा अब यहाँको स्पेसल मिस गर्ने कुराहरू भन्दा त अब हेर्नुहोस्, यही सिनारी, यही तपाईँलाई इन्भाइरोमेन्ट यहाँको कस्तो छ होइन। अहिले काठमाडौँमा गयो भने तपाईँलाई धुलो धुवाँ, वातावरण यति दूषित छ। सबैभन्दा म त यहाँको क्लियरिटी क्या, यहाँको क्लिन फिट भन्छ नि, यहाँ जता हेऱ्यो तपाईँलाई एक प्रकारको दृश्य देखिन्छ जहाँ कि तपाईँलाई स्वर्गकै मुखमा पुगे जस्तो अनुभूति हुन्छ। यहाँ तपाईँलाई सी पनि छ, अग्लो घरहरू छ, त्यो प्रकारको ग्रिनी छ, त्यो प्रकारको सस्टेनेबल अरू इन्टरटेनमेन्ट प्याकेजहरू छ। त्यो बेला टोटली संसार यहीँ हो कि भन्ने चाहिँ फिल हुन्छ क्या। किन भन्दाखेरि हामी युरोप पनि गएका छौँ, अरू देश पनि गएको छौँ, हामी सबैतिर जाँदाखेरि यहाँ चाहिँ किन चाहिँ क्लियर हुन्छ भने आफ्नो आफन्तहरू पनि छन्, धेरै जनघनत्वमा नेपालीहरू, यो थर्ड ल्याङ्ग्वेज जस्तो लाग्छ क्या मलाई चाहिँ यो। त्यो कारणले पनि मिनी नेपाललाई स्पेसल मिस हुन्छ हङकङबाट नेपाल फर्केपछि।
ओके, विदेशमा धेरै चलचित्रका अवार्डका कार्यक्रमहरू पनि आयोजना गरिएका हुन्छन्, तर हामीले सुन्नमा आउँदाखेरि चाहिँ अवार्डहरू निकै नै विवादित हुने गर्छ विदेशमा रहने अवार्डहरू होइन। कतिपय अवार्डहरू त कलाकारले नै बहिष्कार गरेको पनि हामी सुन्छौँ होइन। यसको सानो छोटकरीमा भन्नुहोस् न, यो विवादित हुने एउटा मुख्य जड चाहिँ के हो खासमा?
यो पुरस्कार वितरण समारोह चाहिँ संसारभर काहीँ पनि तपाईँलाई विवाद रहित चाहिँ हुँदैन। हलिउड, बलिउड जहाँ पनि त्यो विवाद रहन्छ, तर नेपाली सिनेमामा अलिक धेरै बढी विवाद भएको हो कि भन्ने अनुभूति चाहिँ हुन्छ। स्पेसली त्यस्ता एवार्डहरू जब विदेशमा गरिन्छ, एउटा पनि यस्तो के अरे फङ्सनहरू छैन जहाँ विवाद नभएको होस्, तर कम विवादित भन्नुपर्छ। किन भन्दाखेरि 100 जनामा एकजनाले पाउने हो भनेपछि त्यो विवादित रहित त हुँदै हुँदैन, त्यसमा काहीँ न काहीँ असन्तुष्टि हुन्छ, तर लजिकल हुनु पर्यो क्या त्यो विवाद चाहिँ। किनभने एउटा थ्योरिकल्ली मात्रै नभइकन एउटा व्यक्ति विशेषमा न समग्र चलचित्र उद्योगको पाटालाई हेरेर चाहिँ कम्तीमा त्यसको चाहिँ विवाद र राम्रो कुराको चाहिँ विश्लेषण हुनु पर्यो। तर के हो भन्दाखेरि आगामी दिनमा एवार्ड गर्नु पनि, एउटा फङ्सन गर्नु पनि नेपाल गभर्मेन्टबाट चाहिँ अब इजाजत लिने प्रक्रियाको थालनी अब म गर्दैछु। किन नियम गरेर बनाएर जान्छ, नियम बनिसकेपछि कम्तीमा त्यसको बायोडाटा कसले गर्ने, कुन संस्थाले गर्ने, त्यसको ब्याकग्राउन्ड के हो, त्यसको बजेटिङ के हो, कुन थर्डमा दिने, कुन कुन विधालाई दिने, कस्तो प्रकारको तिमीहरूको चाहिँ डिजाइन हुन्छ, कति आवरको प्रोग्राम हुन्छ, लजिङ के छ, ब्रेकफास्ट, यो सबै इन अ होल चाहिँ एउटा डेटा चाहिँ बुझाउनुपर्छ विकास बोर्डमा। अनि इजाजत लिएपछि मात्र उहाँहरूलाई चाहिँ हामीले चाहिँ कस्तो भने एउटा सिफारिस दिने अथवा नियमपूर्वक नेपालबाट चाहिँ प्रस्थान हुने र यहाँको अर्कै ल होला। तर नेपालबाट गरिने ल चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ यसलाई अलिकति नियमन गर्ने हो कि भन्ने, किनभने तपाईँले भने जस्तै अराजक भइदियो क्या, व्यावसायिक भइदियो क्या पुरस्कार चाहिँ।
अब पुरस्कार व्यावसायिक हुनु हुँदैन, त्यो कुनै एउटा क्षेत्र कुनैले गरेको कामलाई प्रोत्साहन गर्ने पुरस्कृत गर्ने कुरा त सम्मानित हुनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि आत्मसात गर्ने केही आधारहरू चाहिँ बनाउनु पर्ने भएको हुनाले चाहिँ यस्ता कुराहरूलाई अबको दिनमा चलचित्र विकास बोर्ड र समग्र चलचित्र उद्योगको तर्फबाट एउटा नियमन गर्ने कुराहरू छ। तर व्यवस्थित चाहिँ हामी आफैबाट पनि थालनी गर्नुपर्छ। विशेष गरी विदेशमा रहनुहुने हाम्रा प्रायोजक साथीहरूले पनि कुन चाहिँ एवार्ड कस्तो प्रकारको छ र त्यसको अर्गनाइज गर्दाखेरि प्लस माइनस के हो र सुझाव र समग्रतामा कस्तो पनि चलचित्र उद्योगलाई समेट्ने प्रकारको एवार्डहरू चाहिँ विदेशमा भइदियो भने यहाँ त व्यक्ति विशेषले गर्नु थाल्यो क्या, कुनै एउटा कम्पनीले पनि गर्नु थाल्यो क्या, त्यो व्यावसायिकतिर उन्मुख भयो क्या, अराजकतिर उन्मुख भयो। जसलाई जे एवार्ड दिँदा पनि भयो, जसलाई जहाँ लाँदा पनि भयो, त्यसको कुनै मापदण्ड छैन, कुनै एउटा रुल्स छैन। त्यो कारणले गर्दा यसले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सम्मानित गर्ने कुरामा नेपाली चलचित्रलाई कहाँ पुऱ्याएको छ भन्ने एउटा प्रश्नवाचक चिन्ह। यसले सम्मानित र यसलाई प्रोत्साहित गर्ने होइन कि यसले विकृतितिर चाहिँ अगाडि लगेछ कि भन्ने अनुभूति। यसलाई सबैले चासो साथ दिएर अगाडि लानुपर्छ, यसलाई हामी करेक्सन गर्छौँ।
ठिकै छ, तपाईँको कार्यकालमा त्यो सुखद समाचार पनि हामीले सुन्न पाइयोस् होइन। अब अलिकति नेपाली चलचित्र नेपालको कुरा गरौँ होइन। पछिल्लो समयमा यस्ता चलचित्रहरूले बजार पाए कि जो चाहिँ एकदमै राम्रो इन्टरनेसनल टेक्नोलोजीमा तर अर्ग्यानिक खुराक भएको चलचित्रहरूले चाहिँ बजार पायो, जस्तो छक्का पन्जाको कुरा गरौँ होइन, घामपानीको कुरा गरौँ भनिसकेपछि नेपाली बजारमा मौलिक प्रविधिको चलचित्र चाहिँ बिक्ने रहेछ होइन।
होइन, अवश्य पनि मौलिकता मन पराउने हो। सिटी बेसको अथवा तपाईँलाई यो गुन्डागर्दीको अन्डरवर्ल्डको सब्जेक्टहरू त तपाईँले हलिउड बलिउडले पनि गरिरहेका छन् नि। तर नेपालको नेपाली सिनेमा भनेको के हो भन्दा अर्ग्यानिक, यहाँले भन्नुभयो भने मौलिक नेपालीपन भएको। तपाईँलाई हामी सबै बिलोङ चाहिँ एउटा गाउँबाट गर्छौँ, हाम्रो गाउँघरका कथा टिपिकल बोल्ने हाम्रो ल्याङ्ग्वेज होइन, जुन हामी गाउँघरमा गर्थ्यौँ एउटा प्रेमका कुराहरू अथवा एउटा सामाजिक कार्यहरूको थालनी, त्यो प्रकारको बेसलाई बनायो भने अहिले चाहिँ त्यस्ता सिनेमाहरू चाहिँ कम्तीमा चल्छन्। हाम्रो नेपाली यहाँनिर बिक्री हुने भनेको के हो भने कल्चरै हो त, हाम्रो आफ्नोपनै हो त नेपाली प्रकारको। तर नेपाली भन्नाले दौरा सुरुवाल टोपी लगाएर मात्र नेपाली चाहिँ होइँदैन होइन, एउटा मन र मस्तिष्क पनि हामी नेपाली हुनु जरुरी हुन्छ। त्यो कारणले हाम्रा सिनेमाहरू पक्का पनि मेकिङ चाहिँ अपडेट हुनै पर्यो, मेकिङ गुड हुनु पर्यो, टेक्नोलोजी अपडेट भएको छ, कन्सेप्ट मेकिङ कन्सेप्ट र तपाईँलाई पटकथा संवाद, कथा त हरेक सिनेमामा हुन्छ, हरेक सिनेमामा हुन्छ, तर त्यो कथा मात्र होइन कि त्यसका पटकथा संवाद चाहिँ मेन कुनै पनि सिनेमाको मेरुदण्ड भएको हुनाले हामीले बनाउने सिनेमामा चाहिँ यो ध्यान दियौँ भने कम्तीमा अन्तर्राष्ट्रिय बजार चाहिँ ग्रिप गर्न सकिन्छ भन्ने उदाहरण दिइरहेको छ।
नेपालमा चाहिँ अहिले चलचित्रको बजार भएन, बजार भएन, चलचित्रले लगानी पनि उठाउन सकेन भनेर न्युजहरू बजारमा सर्वत्र आइरहेको हुन्छ। त्यही पनि चलचित्र बन्ने क्रम रोकिएको छैन। एभ्री विक चाहिँ हामी नयाँ चलचित्रको चाहिँ सुरुवात गरेको त्यो क्लिन ल्याबहरू देख्न पाउँछौँ होइन। भनिसकेपछि यो कि घाटा व्यापार फस्टाउँदै गएको हो कि यसको मेन गिस चाहिँ के हो?
होइन, जस्ट यो ठ्याक्क भन्दाखेरि त्यही नै हो, तर लास्ट इयर भन्दा म जबबाट विकास बोर्डमा आएँ मापदण्ड लागेर गएको छ। मापदण्ड लाग्नुभन्दा अगाडि 140वटा इजाजत लिएको हुन्थ्यो, 120वटा जति तपाईँलाई निर्माण अहिले 70को हाराहारीमा छ, मापदण्डले रोकेको चाहिँ छ। तर कस्तो छ भन्दाखेरि अब 70वटा सिनेमा रिलिज भयो भन्दाखेरि तपाईँले 5-7वटा हिट भने पर्सेन्टेजमा हेर्नुहोस् त्यो सक्सेसफुल हो, बिजनेस हो। किन भन्दाखेरि एउटा घरमा 7जना चाहिँ तपाईँलाई छोराछोरी छ भने सातैजना चाहिँ कस्तो भने बुद्धि र एकदम भइकन ट्यालेन्ट चलाक हुन्छ भन्ने छैन नि। भनेको मतलब चाहिँ समग्रतामा हामी नेपालको जनसङ्ख्या कति छ, त्यो जनसङ्ख्या मध्ये प्रधानमन्त्री कतिजना बन्ने, मन्त्री कतिजना बन्ने अथवा फर्स्ट क्लास अफिसर कतिजना बन्ने, त्यो पर्सेन्टेजको आधारमा हेर्नु हो भने त्यसले चाहिँ काहीँ न काहीँ चित्त बुझाउने ठाउँहरू त छ। नेपाली सिनेमा अहिले जति बन्छ हलिउड र बलिउडको तुलनामा गर्ने हो भने त्यो पर्सेन्टेजमा नेपाली सिनेमाले मिट गरिरहेको अवस्था छ। हिजो जस्तै बजार नेपालमा मात्रै खुम्चिनु पर्दैन, अहिले अन्तर्राष्ट्रिय बजार पनि खुलेको छ। तर हामी सुध्रिनु पर्ने चाहिँ धेरै कुराहरू छ, अझ बनिनु पर्ने, अझ त्यसलाई क्युरिफाई गर्नुपर्ने पोइन्टहरू चाहिँ छ। अब हामी पूर्ण भइसक्यौँ, जवान भइसक्यौँ, हामीले नेपाली सिनेमा अझै बनाउनु जाने छैन, बनाउने कोसिस मात्र गरिराखेका छौँ। अब जान्ने कुरामा, सिक्ने कुरामा अझ हामी अगाडि जानु जरुरी छ। त्यो कुरालाई चलचित्र विकास बोर्डले व्यक्तिगत राजकुमार राईले कुन हिसाबले कसरी चाहिँ चलचित्रकर्मीहरूलाई चाहिँ एउटा त्यो वातावरण बनाउन सक्छ, त्यो वातावरण सम्बन्धी चाहिँ अगाडि जान्छ।
ओके, अहिले हामी मजाको टिभीमा छौँ, अलिकति मजाको पनि कुराकानी गरौँ होइन। आफ्नै लगानीमा लगभग 9वटा चलचित्र निर्माण गरिसक्नुभयो।
अझै पनि देख्दा ह्यान्डसम देखिनुहुन्छ। अब दाइलाई कुनै चलचित्रमा हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
म एउटा फिल्म मेकर हो र नेपाली सिनेमालाई एउटा रिप्रेजेन्ट गर्ने व्यक्ति। आफ्नो पाटा हुन्छ क्या, त्यो भेराइटिज खोज्यो भने मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि अर्कोतिर मोडिनु सक्छन् क्या। हाम्रो साथीभाइहरू छन्, आफै खेल्ने, आफै नाच्ने, आफै गाउने, निर्देशन गर्ने। अब यसले आफूलाई कहाँनिर उभ्याउने, खास उसको आइडियोलोजी के हो? म एउटा फिल्म मेकर मात्र हो र मेकरको हिसाबले जसरी मैले नेपाली सिनेमाको नीति निर्माण तहमा मैले सोच्नुपर्ने कुरा हो। यदि मैले चारवटा कामहरू गरेँ भने त त्यो एउटामा फोकस गर्नु सक्दिनँ। त्यो कारणले गर्दाखेरि पहिला दुई चारवटा सिनेमामा मैले पनि आफूलाई यसो जजमेन्ट चाहिँ गरेकै हो, होइन म चाहिँ त्यो लाइनमा होइन रहेछ, मेरो चाहिँ स्पेसल मेकिङ मात्र हो भन्ने मैले चाहिँ आफूलाई चाहिँ त्यो ठाउँमा लिएँ क्या।
पहिले मैले देख्थेँ दाइको कपाल लामो लामो है, त्यो बेला सायदै अभिनय गर्नुहुन्थ्यो होला है।
धेरै गरिनँ, मलाई त्यो एक्टिङमा त्यस्तो एक्टिङ आउने मान्छे पनि होइन, होइन। त्यो मैले 5-7 वटा सिनेमा चाहिँ गरेँ। त्यसपछि म मेकिङमा गरेपछि म कन्टिन्यू मेकिङमै छु।
आफूले निर्माण गरेको आफ्नै लगानीमा बनेको चलचित्रहरू 5वटा नाम लिनुपर्दा कुन कुन लिनुहुन्छ?
पाँचवटा लिनु पर्दाखेरि पहिला मैले सङ्गम राम्रो भएको थियो, त्रिवेणी भएको थियो, पापी मान्छे भएको थियो, अहिले आएर वान वे भएको थियो।
Thank you so much दाइ, तपाईँलाई म धेरै टाइम लिन चाहदिनँ किनकि तपाईँको फ्लाइट आज नै अब गएर होटलमा आफ्नो सामानहरू पनि पिकअप गर्नुपर्ने, एयरपोर्ट पनि जानुपर्ने। यहाँलाई have a safe journey and all the best. राम्रो राम्रो नीति निर्माणहरू अझ बन्दै जाओस् होइन, नेपाली चलचित्रको बजार अन्तर्राष्ट्रिय स्तरमा पनि गजबको बन्दै जाओस्। अन्त्यमा के भन्न चाहनुहुन्छ मजाको टिभी हेरिराख्नुभएका दर्शकहरूलाई?
पहिलो कुरो धन्यवाद, विशेष गरी यो छोटो समयमा भेटघाट हुँदा नि केही कुराहरू चाहिँ कम्तीमा मैले भन्नु पाएँ, त्यसको लागि मजाको टिभी र स्पेसल भाइलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अर्को मैले भन्नुपर्ने कुराहरू, जहाँ रहे पनि जे गरे पनि हामी नेपाली हौँ, एक भएर बसौँ, आफ्नो समस्या आफ्नो ठाउँमा छ र भाषा, कला र संस्कृतिलाई माया गरौँ। विशेष नेपाली सिनेमा, नेपाली सङ्गीतलाई माया गरौँ। नेपाली सिनेमामा धेरै कमी कमजोरी अहिले पनि छन् होला, त्यसलाई हामी बिस्तारै करेक्सन गरेर जान्छौँ। तर नेपालीपन भएको हामी मान्छेले चाहिँ नेपाली सिनेमाहरूलाई कम्तीमा माया गरौँ। एक एकवटा टिकटले नेपाली सिनेमा उद्योग विकास हुन्छ भन्दै म बिदा लिन चाहन्छु।
विशेष गरी बिदा लिनुभन्दा अगाडि तपाईँ आदिवासी चलचित्र प्रोत्साहन तथा सम्मान कार्यक्रममा आउनु भएको, यहाँ हङकङमा चलचित्र एसोसिएसन हङकङका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। दाइ यहाँ आउनु पऱ्यो एकछिन फ्रेममा, अब उहाँले त कम्तीमा तपाईँलाई बिदाई गर्नु पऱ्यो नि त। चलचित्र एसोसिएसन हङकङका अध्यक्ष राजु राई हुनुहुन्छ, यहाँलाई पनि मजाको टिभीमा स्वागत छ।
Thank you so much.
कार्यक्रम सकिएको छ, समग्रमा दाइले त अघि भनिसक्नुभयो, हामीले देखि पनि सक्यौँ कार्यक्रम एकदम भव्यताका साथ सम्पन्न भयो। तपाईँको आफ्नो पर्सपेक्टिभमा चाहिँ कार्यक्रम कस्तो भयो?
एकदमै चिताएको भन्दा एकदमै राम्रो भयो। यसमा खुसी छु म पनि। एउटा छोटो समयमा हामीले होइन एकदमै सफल गऱ्यौँ। सबैजना आउनुभयो, सबैले साथ दिनुभयो। स्वयं चलचित्र विकास बोर्डको अध्यक्ष राजकुमार राई यहीँ हुनुहुन्छ, उहाँहरू पनि ठुलो टोली आउनुभयो होइन, एकदमै खुसी छु म।
ल त्यसो भने अब हामी तिनैजना आजको मजाको टिभीबाट चाहिँ बिदा माग्छौँ। अन्त्यमा मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँको तर्फबाट केही छ भन्न?
एकदमै सम्पूर्ण दर्शकहरूलाई मजाको टिभी हेरेर मजा लिनुहोस्, यही छ मेरो तपाईँहरूलाई।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।